टोलीहरूमा पनि यो परम्परा रहेको छैन। होल्ड गरिरहेका छन्। त्यसैगरी रोहन तिलक अल्फोन्सो रहेका छन्, अहमद श्रीलङ्का अल्लाली रहेका छन्, आजको खेल खेलाउनेछन्। एसिस्टेन्ट रेफ्रीहरू उनलाई एउटा बबल्स जुन बनाइन्छ त्यसलाई मेन्टेन गर्नको लागि
देख्न सक्छौँ नेपालको प्रतिनिधि टोली, श्रीलङ्कन टोली स्क्रिनमा प्रशिक्षक रहेका छन्।
केही सेकेन्ड। जर्सी नम्बर 29 इमरान मोजामेलले बल चलाएका छन्। दुवै टोली कसियस हुनेछन्। यो पहिलो पटक भेट भएको छ यी दुई टोली बीच। एउटा पहिलो अट्याक गरेका छन् नवयुगले लङ रेन्जबाट, निकै नै हाई हुने गर्दछ। आइजाक आडेभुलेको लामो प्रहार थियो यो, अझै क्लियर भएको छैन। बल बढाएका छन्। अब साइडमा विवेक बस्नेत, विवेकले पेन्ट्रेट गर्ने प्रयासमा पेनल्टी एरियाभित्र राम्रो क्रस यो विवेकको,
बल पोजेसन मेन्टेन पटक फेरि श्रीलङ्कन पुलिस क्लब। रिप्लेमा हामी देख्न सक्छौँ त्रिभुवन आर्मी क्लबको लागि निकै नै राम्रो अवसर रहेको थियो।
कन्ट्रोल गर्न सक्छ। लामो थ्रो लिनेछन् पक्कै पनि धनुषा परेराले। नवयुग राम्रो तालमेल मिडफिल्डमा।
नो फाउलको इसारा दिएका छन्, थ्रो बल रहेको थियो। खेलको पहिलो कर्नर किक।
सुरुवाती 10 मिनट पूर्ण दबावमा रहेको छ त्रिभुवन आर्मी।
लिगलाई प्रतिनिधि गरिरहेको त्रिभुवन आर्मी क्लबमा भने केही राष्ट्रिय अनुहारहरू र दक्षिण एसियाली खेलकुदमा नेपालका लागि खेलेका खेलाडीहरू हामी देख्न सक्दछौँ।
इभान्स खेलाडीहरूले ब्याक पास थियो उनको, यो नवयुगले इन्टरसेप्ट गरे।
भरत खवास बललाई गोलतर्फ दिशा दिने क्रममा झन्डै त्यो बल छिर्न पुगेको थियो। यससँगै र अर्को सुनौलो अवसर, निकै नै राम्रो बचाउ त्यहाँ दिनेश महेन्द्रनबाट। विवेक
विवेक वेट गर्दैछन् साथीको, गौतम विवेकको खुट्टामा फेरि बल, सेस्याङ राम्रो वान टच पास यो सेस्याङलाई। हेरौँ अफसाइड छन् या छैनन् भरत। यो मिस पास कतिको घातक हुन्छ हेरौँ, तर डिफेन्डरहरूले यो कलश धनुषका परेराले अगाडि बल दिएका छन्। बल अगाडि बढाउने प्रयासमा इभान्स, इभान्सको राम्रो पास यो, तर त्रिभुवन आर्मी क्लबको डिफेन्सले पनि प्रहार गर्ने मौका नै दिएन। त्यसैबीच प्रहार गरेका छन् यहाँ इभान्सको हेडर,
दुवै टोली पोजेसन मेन्टेन गर्न, कायम राख्न असफल। यससँगै अर्को राम्रो अवसर इभान्सको,
इभान गोल यो against the run of play पहिलो गोल गरेको छ श्रीलङ्का पुलिसले। र इभान्सको यो डान्स हेरौँ हामी एकैछिन, सायद उनी पनि विश्वास गर्न सकिरहेका छन् हाम्रो टोलीले अथवा मैले गोल गरेँ।
असफल रहेका थिए त्यहाँ बल रिड गर्न र इभान्सको दबावलाई अब्जर्भ गर्न।
एउटा गुड स्ट्राइकरमा हुने
पहिलो हाफको लगभग अन्तिम 15 मिनट जतिको खेल बाँकी रहेको छ। मोमेन्टम आफ्नो साइडतर्फ ल्याउने राम्रो अवसर हुन सक्छ यहाँ त्रिभुवन आर्मी क्लबको लागि।
पाराले भरत खवासलाई क्याप्टेन टु क्याप्टेन मार्किङ गरे र प्रहारै गर्न दिएनन् उनलाई। बल
पुनः लङ
टङ्कको यो सके न सुट गर्न सके उनले।
टङ्कको राम्रो क्रस रहेको थियो बक्स सक्छ, एउटा लङ थ्रो बक्सभित्र खेलाडी आफ्नो साथी भेटाउन असफल रहेको थियो त्यस क्रसले।
भित्र
अर्को भली गोल, निकै नै आकर्षक गोल रहेको थियो त्यहाँ।
सन्तोष तामाङको बलमा
सन्तोष तामाङको। यसैबीच नवयुग दौडिएका छन् मिडमा पेनिट्रेट गर्नको लागि। सेस्याङ भरतलाई दिएका छन् बल। टङ्कको क्रस यो डिफ्लेक्सन अझै पनि खुट्टामा छ। भरत हेडर गर्ने प्रयास र दोस्रो गोल।
गोल!
2-1 को अग्रता त्रिभुवन आर्मी क्लबले। नवयुग श्रेष्ठले यो लिड गोल दिएका छन् त्रिभुवन आर्मी क्लबलाई। खेलको
मोमेन्टमको बारेमा देवेन्द्र, त्यो इन्डिभिजुअल मोमेन्ट अफ ब्रिलियन्सले दिएको कन्फिडेन्समा यहाँ नवयुग श्रेष्ठले पुनः
त्रिभुवन आर्मी क्लबका गोलहरू पछिल्लो 10 मिनटभित्र भएका छन्। यसैबीच अर्को मुभ, यो काउन्टर अट्याकिङ मुभ हुन सक्छ। अचानक भरतको खुट्टामा बल आएको छ। अब हेरौँ, नवयुग अगाडि छन् साथ दिनलाई। राम्रो पास यो, सुन्दर गोलकिपिङ।
निकै नै राम्रो बचाव पनि त्यहाँ, उत्कृष्ट सेभ र यससँगै पहिलो हाफको अन्त्य भयो। नवयुग श्रेष्ठको क्रस राम्रोसँग क्लियर गर्न सकेका थिएनन् त्यहाँ श्रीलङ्का पुलिसका डिफेन्डर। अर्को राम्रो अवसर,
स्विच गरेका छन् लेफ्टबाट राइटमा, राइटबाट बल अगाडि बढाउन निकै कम्फर्टेबल देखिन्छ। नवयुग टङ्कको यो गोल। 3-1 को अग्रता अब नवयुगको प्रयासमा। आरामले अनमार्क थिए त्यहाँ टङ्क बस्नेत,
शून्यको अवस्थाबाट खेलमा फर्किँदै त्रिभुवन आर्मी क्लब 3।
आरामले गोल गरिदिए र निकै नै स्ट्रङ लिड लिएको छ अब त्रिभुवन आर्मी क्लबले। अलिकति आक्रामक हुन सक्छ इभान्स। अब श्रीलङ्कन पुलिस हेरौँ,
त्रिभुवन आर्मी क्लबको यहाँ कन्फिडेन्स, लय, तालमेल नै भिन्नै लेभलमा पुगिसकेको छ।
अर्को यो सुन्दर प्रहार, भरत खवासको हेडर बारमा लाग्न पुगेको छ।
अफसाइडको इसारा,
अफसाइडको फ्ल्याग भने सँगसँगै ह्यान्डको अपिल थियो त्यहाँ, तर बल टु ह्यान्ड हुन सक्छ।
विकास खवास, राम्रो आइडिया नवयुगको, नवयुग
दीपक सिद्धिल नवयुगलाई दिएको यो बल नियन्त्रण। सेसेहाङ र सन्तोष बीचको आँखा आँखामा कुरा हुँदै थियो, अगाडि प्रहार गर भनेर। फ्लिक हेडर गर्ने प्रयास,
निकै नै राम्रो तालमेल मिलिरहेको, यहाँ राम्रो अपर्च्युनिटी सुदिल राई
सुदिल ट्याकल गरिदिए। इभानको यो सुन्दर प्रहार बारमा लाग्न पुगेको छ। What a shot that was. गजबको पावर जेनेरेट गरे उनले। यो डिफ्लेक्ट भएको छ यो बल। लङ थ्रो लिनेछन्, लगभग कर्नर नै लेभलमा उनले यो थ्रो गर्नेछन्।
पुनः पेनल्टीको लागि ह्यान्ड कल गर्दै
अझै क्लियर भएको थिएन बल। इभान्सको फ्लिक हेड
दीपकको क्रस, नवयुग,
दिनुपर्ने हो, त्यो दिन सकिरहेको छैन श्रीलङ्कन पुलिसले। तर इभान्स यति केपेबल खेलाडी देखिएका छन् अहिलेसम्मको खेलमा। राम्रो पास यो, राम्रो बल यो,
सुदिल, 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 खेलको चौथो गोल सुदिल राईको लागि। त्रिभुवन आर्मी क्लब निकै नै कम्फर्टेबल पोजिसन, सजिलो रहेको थियो त्यहाँ, कम्पोज्ड फिनिस रहेको थियो।
र भरत सायद प्रहार यो अफ टार्गेट अलिकति नभस।
खेलको 90औं मिनटमा हामी रहेका छौँ। राम्रो एफर्ट रहेको थियो टार्गेटमा प्रिन्स बुवादु। खेलमा अतिरिक्त 3 मिनट समयको इसारा गरेका छन् त्यहाँ फोर्थ अफिसियलले।
3 मिनटको इन्जुरी टाइममा हेरौँ अब 3 गोल फर्काउन सक्ला त, पर मिनट 1 गोलको आवश्यकता श्रीलङ्कन पुलिसको लागि।
प्रिन्स अवसर,
इभान्सलाई टाइट मार्किङ छ, छोडेनन्। मेडिकल अटेन्सन चाहिरहेका छन् उनी, तर श्रीलङ्कन पुलिसका खेलाडीहरू भने गोल चाहिरहेका छन् आफ्नो साथीको इन्जुरी भन्दा पनि। र
फेयर प्ले।
इन्जुरी टाइमको अन्तिम मिनट यो 4-1 को स्पष्ट अग्रतामा त्रिभुवन आर्मी क्लब। अवसर सृजना हुन सक्छ यहाँ, सदेलको प्रहार यो बारमा। 5-1 को नतिजा निक्लिन अझै पनि सम्भावना छ यहाँ।
यस खेलमा मात्र 3 पटक 3 एफर्ट्स 3 सट्स बारमा लागेर फर्किएका छन् देवेन्द्र। निकै नै राम्रो एफर्ट।
अफ गार्ड पोजिसनलाई क्यास गर्न खोजे सुधीरले, अत्यन्तै राम्रो थिङ्किङ थियो र त्यही अनुसार प्रहार पनि गरेका थिए र खेलमा गजबको इम्प्याक्ट बनाए सुधीरले छोटो समयमा मैदानभित्र छिरेर पनि।
गोल! वान मोर टाइम, फेरि पनि दिनेश महेन्द्रनको गल्तीले गर्दा नवयुग श्रेष्ठको दोस्रो व्यक्तिगत गोलले त्रिभुवन आर्मी क्लबलाई खेलको हेरौँ यहाँ रिड गरेका थिए गोलकिपरको पोजिसनलाई।
This is blunder भन्नुपर्छ गोलकिपिङ पोइन्ट अफ भ्यूबाट भन्नु पर्दाखेरि। यो एकदमै एउटा रेयर कमब्याक हुन सक्छ नेपाली खेलकुदमा। यसैबीच अन्तिम विसल हो यो र दर्शकवृन्द, Tribhuvan army football club AFC cup 2021 को दोस्रो चरणमा प्रवेश गरेको छ। श्रीलङ्कन पुलिस फुटबल क्लबलाई 5-1 को स्पष्ट जितसहित यसैबीच